दर्शक महानुभाव, आन्दोलनकारीहरूले विवाहको गाडी, मलामीको गाडी लगायतले यसरी छोडिदिँदै हुनुहुन्छ र दमकल आइरहेको छ। दर्शक महानुभाव, मुक्कुमलुङ आन्दोलनको यो पछिल्लो धरानको यो अवस्था, पूर्वको 9 जिल्ला बन्द र यो पछाडि पनि चाहिँ राज्यले मुकुमलुङमा केबल कार निर्माण खारेज गरेन भने चाहिँ आम हडतालसम्म जाने कुरा आन्दोलनकारीले भनिरहनु भएको।
तर अब उहाँहरूलाई अहिलेसम्म नछोड्नुको कारण हामीले प्रहरी सामु हामीले कुरा राखिरहेछौँ। यो चाहिँ राज्यले आफ्नो फरक मत राख्दा चाहिँ आफ्नो चाहिँ अधिकार राख्दाखेरि थुनेर नै समाधान हुने भने चाहिँ सबैलाई थुन्नु पर्यो होइन। त्यो थुनेरै समाधान हुन्छ भने, तर त्यो थुनेरै समाधान हुँदैन भने सोचेर विकल्पमा उहाँहरूलाई चाहिँ तत्कालीन रिहाई गर्नु पर्यो भनेर हामीले कुरा राखेका छौँ। उहाँहरूले चाहिँ केही समय पर्खिनु, हामी छोड्ने कुरा छौँ, राख्ने कुरा छैनौँ भन्ने कुराहरू आएको छ।
अब शान्तिपूर्ण आन्दोलन गर्नको लागि अलि मासतिर बसेको नि। अब गणतन्त्र चोकमा पुलिस तन्त्र भएको छ, त्यहाँ देखाउनु त कतिवटा छ पुलिसहरू।
हो,
त्यहाँ आतङ्क, राज्य आतङ्क त्यसरी फैलाइराखेको छ, जनतालाई थाहा छैन, थाहा छैन।
भनेपछि त्यहाँ चाहिँ बस्नु नहुने अरे
अनि त्यहाँनिर बस्नु नहुने त अब त्यहाँ पुलिस आएको छ, अहिले पक्रेर लान्छ त। शान्तिपूर्ण आन्दोलन सडकमा पनि गर्नु नदिने, पुलिसले पक्रेर लाने, अनि जनताले अधिकार माग्नु कहाँ जाने? लु भन्नुहोस् त, कहाँ जाने? अब कि त अब के गर्नु त हामीले चाहिँ सडकमा? संसारको जुनसुकै नियम छ, जनताले अधिकार पाएन भने सडकमा आउने। अब सडकमा आउनु दिँदैन, ऊ पुलिसले पक्रेर लगिहाल्छ। हामी सुरक्षा गर्छौँ भन्छ, ऊ हिजो दमकमा गाली गर्दै थियो जनताले। अब त्यत्रो हामीले चाहिँ सबैजनालाई विज्ञप्ति निकालेर कानुनी प्रक्रिया पुरा गरेर चाहिँ बन्द गरेको हो।
शान्तिपूर्ण छ, राम्रै छ अहिलेसम्म। पत्याउनु भयो? पत्याउनु भयो?
है।
हजुर। अनि अब यस्तै छ है। तर अलिकति आज अलिकति सङ्केत दिएकोले मान्छेहरू सबै डराए, तर त्यो सङ्केत खासै त त्यो हुँदैन थियो।
हजुर,
प्रहरी।
विकास गर्छु भनेर हैन, प्रकृति र संस्कृतिको तहस नहस बनाएर जुन प्रकारले विकास गर्न खोजिरहेको छ हैन, त्यसको हामी घोर निन्दा गरेर चाहिँ हामी आज दिनरात संस्कृतिको र तहस नहस बनाउने एउटा जुन प्रकारको एउटा प्रपञ्च गरियो, त्यो चाहिँ एउटा प्रविधिको नाम हेर्नुहोस्।
प्रकृति र संस्कृति तहस नहस। ओहो, हजुर,
हामी त विकासलाई नै तिनवटा आधारशिला मानेर विकास गर्नुपर्छ भन्ने हो, एउटा प्रकृति, प्रविधि र संस्कृति। अब यो प्रविधिको काम के हो पहिला कुरो हैन, सहजीकरण गर्न, प्रकृतिलाई बचाउनु पर्यो, संस्कृतिलाई बचाउनु पर्ने हो नि त। उसले तहस नहस गर्छ भने त्यो विकासको अर्थै लाग्दैन क्या।
राज्यले चाहिँ जबरजस्ती गोली हानेर कमाउ धन्दाको लागि अगाडि बढ्ने यो कुरा चाहिँ राज्य पहिले स्पष्ट हुनु पर्यो जनताको सामने। अहिले यो राज्यले चाहिँ के गर्दैछ भने जनताको इच्छा भावना मागभन्दा बाहिर गएर जबरजस्ती गोली हानेर केबुल कारको नाममा करोडौँ रुपियाँ कमाउने, करोडौँ रुपियाँ चाहिँ आय आर्जन गर्ने एउटा माध्यम, एउटा व्यक्ति, एउटा पार्टीको व्यक्ति परिचालन गरेर चाहिँ त्यो कमाउ धन्दामा लागेको हुनाले आउँदा दिनमा यसरी देश बन्दैन, यसरी चाहिँ समाज बन्दैन र समाजमा रहेका व्यक्तिहरूको चाहिँ दुःख चाहिँ न्यूनीकरण हुँदैन भन्नका खातिर आज हामी 9वटा जिल्ला आन्दोलन गरेर यो बन्द गरेर चाहिँ बन्दको आह्वान गरेर आज सडकमा जनताहरू आइराख्नु भएको छ। र।
हिजोभन्दा आज चाहिँ धेरै
कडा भएको छ।
आन्दोलन कडा भएको छ। तापनि किनभने यहाँ अब आज प्रशासनहरू निकै थपेको छ र हाम्रो पनि निकै थपेको छ।
हजुर, बजार पसलहरू अत्यन्त खुल्ला छन्, तर अहिले चाहिँ बन्दकर्ताहरू चाहिँ भानुचोकदेखि चारैतिर छरिएर यो अगाडि देखिरहनु भएको छ माछा भौडी क्षेत्र, त्यहाँ पनि चाहिँ अहिले बन्दकर्ताहरू। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म धरानको भानुचोकदेखि अलिकति मुनतिर छु, जुन चाहिँ यो यहाँले देखिरहनु भएको छ। अहिले यतातिरबाट गाडीहरू यसरी सञ्चालन भइरहेका छन्। भानुचोक ठ्याप्पै आन्दोलनकारीको कब्जामा छ यतिखेर र भानुचोकको पछिल्लो अवस्थाको बारेमा आज जानकारी दिनेछु तपाईँहरूलाई। खास गरेर चाहिँ मुक्कुमलुङ आन्दोलनको आज लिम्बुवान बन्दको दोस्रो दिनको यो दृश्य यसरी यतिखेर दमकल आइरहेको छ। दर्शक महानुभाव, अत्यावश्यक वस्तु, अत्यावश्यक यातायातहरू यसरी अहिले चाहिँ छाडिँदैछ र यहाँले देखिरहनु भएको छ। एकतर्फी गरिएको छ गाडी, एकातिरबाट यताबाट यसरी जाँदैछन् भने यो आन्दोलन वार्तामा सरकारले वार्तामा पनि बोलाइसकेको अवस्था छ, वार्ता आह्वान गरिसकेको छ। के रहेछ वार्ता बारेमा के भन्छन् आन्दोलनकारीहरू भन्ने बारेमा म कुराकानी तपाईँलाई केही समय पछाडि गर्नेछु आन्दोलनकारीहरूसँगै। हामीसँगै रहनुहोला। दर्शक महानुभाव, आन्दोलनकारीहरूले विवाहको गाडी, मलामीको गाडी लगायतले यसरी छोडिदिँदै हुनुहुन्छ। अत्यन्त आन्दोलन छ र त्यस्तो खालको आन्दोलन होइन जुन चाहिँ यो अहिले यहाँ देखिरहनु भएको छ। यति ठुलो विवाहको गाडीहरू, यो चाहिँ विवाहको गाडी हो कि होइन भन्ने कुरा हो होइन। पहिचानको लागि युवा भनेर यसरी चाहिँ आन्दोलित छन् मुक्कुमलुङ। दर्शक महानुभाव, भानुचोकको पछिल्लो अवस्था यहाँलाई देखाएँ। आज पनि सुनसान छ। यो चाहिँ तराईतिर जाने सवारी साधन बसहरूको चाहिँ बस स्ट्यान्ड हो र ठ्याक्कै यतातिर चाहिँ तपाईँको यो चाहिँ पहाड जाने गाडीहरूको बस स्ट्यान्ड हो यो, धनकुटा, बसन्तपुर, तेह्रथुम जाने। र अहिले यस्तो छ, यहाँले देखिरहनु भएको छ, सुनसान प्रायः छ र आन्दोलनकारीहरू भानुचोकबाट अलिकति केही दूरी टाढा टाढा रहेर चाहिँ यसरी उहाँहरू आन्दोलित हुनुहुन्छ। यो भानुचोक हो दर्शक महानुभाव, भानुचोक सुनसान प्रायः छ यतिखेर। मुक्कुमलुङ आन्दोलनको यो पछिल्लो धरानको यो अवस्था, पूर्वको 9 जिल्ला बन्द र यो पछाडि पनि चाहिँ राज्यले मुकुमलुङमा केबल कार निर्माण खारेज गरेन भने चाहिँ आम हडतालसम्म जाने कुरा आन्दोलनकारीले भनिरहनु भएको छ। र आज विशेष गरेर सरस्वती पूजाको दिन श्री पञ्चमी, यसले गर्दा पनि ओहोरदोहोर गर्नेहरू विद्यार्थीहरू अथवा उहाँहरूको चाहिँ अत्यन्त राम्रो देखिरहेको छु यहाँ। र यहाँ तल्लोपट्टि आन्दोलनकारीहरू यता हिँडिरहेको कतै कतै देखिरहेको छु मैले। यो चाहिँ तराईतर्फ जाने भानुचोकदेखि दक्षिणतर्फको दृश्य दर्शक महानुभाव। यसरी आन्दोलनले गर्दा भानुचोक क्षेत्र ठप्प छ, सुनसान छ। र हिजो यहाँबाट चाहिँ आन्दोलनकारीहरू 6जना सुमन चेम्जोङ, दिवस राई लगायत 6जनाको टिमलाई प्रहरले नियन्त्रणमा लिएको थियो। र दमकमा आज पूर्वको दमकमा अत्यन्त कडा बन्द गरिएको छ र त्यहाँ पनि चाहिँ केही आन्दोलनकारीहरू पक्राउ परेका छन्। यहाँले देखिरहनु भएको कुरा यहाँलाई जानकारी गराउँ। त्यतिखेर हाम्रो एकजना भाइ हुनुहुन्छ। भाइ नमस्कार, यहाँको परिचय दिनुहोस् न।
नमस्कार, म शिवाङ राई, नेपाल जनमुक्ति पार्टी सुनसरी सचिव र यो मुकुलुङ संरक्षण समितिको सुनसरी सदस्य सचिव।
हजुर, जस्तै अहिले चाहिँ यो आन्दोलन जेन्टल लावती र तपाईँको विशेष गरेर अरू थुप्रै घटकहरू हुनुहुन्छ, आन्दोलन चर्किरहेको छ धरानमा। जुन हिजो र आजको कुरा गर्दा हिजो 6जना पक्राउ परे हाम्रो मान्छेहरू यतातिरबाट होइन, के छ अवस्था उनीहरूको?
उहाँहरूको अवस्था अहिले चाहिँ राजबन्दी सरह नै उहाँहरू हुनुहुन्छ भित्र। तर अब उहाँहरूलाई अहिलेसम्म नछोड्नुको कारण हामीले प्रहरी सामु हामीले कुरा राखिरहेछौँ। यो चाहिँ राज्यले आफ्नो फरक मत राख्दा चाहिँ आफ्नो चाहिँ अधिकार राख्दाखेरि थुनेर नै समाधान हुने भने चाहिँ सबैलाई थुन्नु पर्यो होइन। त्यो थुनेरै समाधान हुन्छ भने, तर त्यो थुनेरै समाधान हुँदैन भने सोचेर विकल्पमा उहाँहरूलाई चाहिँ तत्कालीन रिहाई गर्नु पर्यो भनेर हामीले कुरा राखेका छौँ। उहाँहरूले चाहिँ केही समय पर्खिनु, हामी छोड्ने कुरा छौँ, राख्ने कुरा छैनौँ भन्ने कुराहरू आएको छ।
भनेपछि अब यहाँहरूको आन्दोलन हिजोभन्दा आज सशक्त छ धरानमा।
हिजोभन्दा आज सशक्त, आजभन्दा भोलि झन् सशक्त भन्ने हामीले योजना छ।
जस्तै अनि गृह मन्त्रालयले त वार्ताको लागि विज्ञप्ति जारी गरिसकेको छ नि त,
गृहमन्त्रीले वार्ताको लागि जारी गरे पनि गृहमन्त्रीले जुन वार्ता समितिको संयोजक चाहिँ
सहसचिव।
एउटा कर्मचारीसँग चाहिँ हामीलाई वार्ताको लागि उहाँहरूले त्यो खाले सोच बनाउनु पनि एउटा राम्रो कुरा हो। तर त्यो कर्मचारीले हाम्रो मर्म, हामीले उठाइराखेको कुराहरू उसले डिसिजन गर्नु सक्दैन। त्यो भएको कारणले गर्दाखेरि अहिले तत्कालीन चाहिँ हाम्रा आन्दोलनकारी तर्फबाट नेतृत्वज्यूहरूले त्यो वार्तालाई हेर्ने निहाल्ने काम मात्रै गरिएको छ, तर त्यही वार्तामा अहिले नै सहभागी हुने भन्ने कुरा आएको छैन।
भनेपछि यो भोलिदेखि अनिश्चितकालीन आम हडताल हुन्छ।
आज पनि सुनवाई भएन भने हाम्रो यो घोषणा भइसकेको कार्यक्रम भएकोले गर्दाखेरि हामी तयारी भइसकेकोले कारणले गर्दाखेरि यो 9वटा जिल्लाका प्रतिनिधिहरूले आम हडताल र चाहिँ अनिश्चितकाल बन्दको लागि तयार भइसकेकोले गर्दाखेरि हाम्रो अहिलेसम्म ब्याक हुने कुरा छैन र भोलि अहिले भरेसम्म या भोलि बिहानसम्म राज्य पक्षले समाधान भयो भने त्यसलाई थाती राखेर अगाडि बढ्नको लागि पनि हामी तयार भएर मानसिकता बनाइरहेको अवस्था छ।
हस् दर्शक महानुभाव, भर्खरै हाम्रो शिवाङ राईसँग मैले कुराकानी गरेँ र यहाँको आन्दोलन धरानको भानुचोकको यो मुख्य बजार क्षेत्र मासतिरपट्टिको दृश्य हेर्नुहोस् त, अत्यन्त शालीन, भद्र र शान्तिपूर्ण आन्दोलन छ। तर कतै कता राज्यले दमन गर्ने प्रयासहरू भइरहेका छन्। हिजो 6 जना पक्राउ परेका छन्, 6 जनाको रिहाईको कुरा पनि चलिरहेको छ र गृह मन्त्रालयले रिहाई गर्न आदेश दिँदा अझै पनि माथिल्लो तहको निकायले चाहिँ नछाड्न निर्देशन दिएको भन्ने खबर आएको थियो। राति 10 बजेसम्मको मैले यहाँलाई भिडियो देखाएको थिएँ र यो क्रममा यतिखेर चाहिँ हाम्रो यो लाइनमा चाहिँ श्रमदाताहरू पनि हुनुहुन्छ, हाम्रो अभियन्ताहरू पनि हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ।
हामीलाई गणतन्त्र चोकमा पनि बस्नु नदिएको अवस्था छ पत्रकारज्यू।
बिरामी छ, बिरामी, बिरामी छ, बिरामी, बिरामी, उहाँलाई जानु जान्दिनँ, बिरामी छ, बिरामी, लानु लानु लानु, बिरामी, बिरामी, यस्तो बिरामीलाई। आज पिबी दाई पनि बस्नु भएको छ। दाइ आराम हुनुहुन्छ नि? सधैँ श्रमदान गर्ने मान्छे आज भानुचोकमा है है, ओहो ल, धरानको भानुचोकको मास्तिरपट्टिको यो दृश्य।
अब हामीलाई गणतन्त्र चोकमा बस्नु दिएन, गणतन्त्र चोकमा पुलिस तन्त्र छ, हेर्नुहोस् त्यहाँनिर, त्यहाँ देखाउनु पर्ने।
अनि अलिक माथि बस्यो होइन सिर्जना?
अनि त्यहाँदेखि अब शान्तिपूर्ण आन्दोलन गर्नको लागि अलिक माथितिर बसेको नि। अब गणतन्त्र चोकमा पुलिस तन्त्र भएको छ, त्यहाँ देखाउनु त कतिवटा छ पुलिसहरू।
हो,
त्यहाँ आतङ्क, राज्य आतङ्क त्यसरी फैलाइराखेको छ, जनतालाई थाहा छैन, थाहा छैन।
भनेपछि त्यहाँ चाहिँ बस्नु नहुने अरे।
अनि त्यहाँनिर बस्नु नहुने त, अब त्यहाँ पुलिस आएको छ, अहिले पक्रेर लान्छ त। शान्तिपूर्ण आन्दोलन सडकमा पनि गर्नु नदिने, पुलिसले पक्रेर लाने, अनि जनताले अधिकार माग्नु कहाँ जाने? लु भन्नुहोस् त, कहाँ जाने? अब कि त अब के गर्नु त हामीले चाहिँ? सडकमा संसारको जुनसुकै नियम छ, जनताले अधिकार पाएन भने सडकमा आउने। अब सडकमा आउनु दिँदैन, ऊ पुलिसले पक्रेर लगिहाल्छ, हामी सुरक्षा गर्छौँ भन्छ। ऊ हिजो दमकमा गाली गर्दै थियो जनताले। अब त्यत्रो हामीले चाहिँ सबैजनालाई विज्ञप्ति निकालेर कानुनी प्रक्रिया पुरा गरेर चाहिँ बन्द गरेको हो। यो तोडफोड भयो भने सरकारको जिम्मेवारी, सरकारलाई चाहिँ यो पुलिस प्रशासनहरूले चाहिँ यसरी चाहिँ यहाँनिर जनताको आवाज यस्तो छ भनेर चाहिँ सुनाउनु चाहिँ छैन, जनतालाई चाहिँ पक्रेर लाने होइन। यो हाम्रो अनि यसरी कानुनी राज्य निर्माण हुन्छ त? यो संविधान के गर्नु बनेको हो त? यहाँ तुरुन्तको तुरुन्त जनताले बोल्ने बित्तिकै चाहिँ उसको कुरा सुनवाई हुन्छ भनेर त कानुनी राज्य संविधान बनेको होला त। अनि खोइ त अनि हाम्रो यहाँ 4 वर्षदेखि चाहिँ निरन्तर त्यहाँनिर चाहिँ अतिक्रमण भयो भनेर जनता बोल्दाखेरिसम्म पनि शान्तिपूर्ण हामीले हजारौँचोटि त्यहाँ गएर गरेको छौँ। सरकारले कुनै पनि चाहिँ टसको मस गरेको छैन। सर्वोच्च अदालतमा मुद्दा लगाएको छौँ, सर्वोच्च अदालतले फैसलै गर्दैन। त्यहाँ अहिले स्टे अर्डर जारी गरेर काम तुरुन्त रोक्नुपर्ने रोकेको छैन। अनि यो जनता चाहिँ कानुनी कुरा नबुझेर चाहिँ हामी कानुनी रूपमा चाहिँ अन्धो अब लाटो भएको कारणले गर्दा सरकारमा बस्नेहरूले हेप्नु त भएन नि, होइन? न के त्यहाँनिर संविधान कानुन बनाएर सरकार बसेको चाहिँ जनतालाई हेप्नु हो त? यस्ता अनगिन्ती प्रश्नहरू हाम्रो छ क्या अब यहाँनिर।
ओके, thank you. हाम्रो सिर्जना बेगा बहिनी उहाँ चाहिँ अत्यन्त यो आन्दोलनमा सक्रिय हुनुहुन्छ र यतातिर चाहिँ हाम्रो दिदीहरू हुनुहुन्छ, दुर्गामाया लिम्बू दिदी लगायत थुप्रै हाम्रो स्वतन्त्र नागरिक समाजको तर्फबाट पनि हुनुहुन्छ। र हाम्रो राजेश दाईले चाहिँ गाडीमा हिँड्नेहरूलाई नमस्कारै गर्दै उहाँले रोक्दै हुनुहुन्छ।
उहाँ पनि पर बन्द छ हाम्रो भएन, फेरि फर्काइन्छ। तपाईँहरू
यतातिर पनि आज अलिकति बन्द कडा नै छ।
त्यहाँ पनि बन्द छ क्या? होइन बाबा, उहाँ पनि बन्दै छ, यतै फर्काइन्छ। तपाईँहरू कति घुम्नुहुन्छ? मान्छेहरू सर्लक्क छिर्नु त, घमण्ड नगर्नु न।
राज दाई नमस्कार।
नमस्कार हजुर,
दाजु आज श्रमदानमा होइन भानुचोकमा बाइकवालालाई नमस्कार गर्दै।
यो पनि श्रमदानै हो। हजुर, नमस्कार गर्नु परेन, त्यति गर्दा गर्दै पनि भनेको मान्दैनन्, के गर्नु है।
हजुर दाजु, यो आन्दोलन कस्तो आन्दोलन भइरहेको छ यहाँ आज धरानमा दाजु?
यो शान्तिपूर्ण छ, राम्रै छ अहिलेसम्म। पत्याउनु भयो?
है है
पत्याउनु भयो? हजुर। अनि अब यस्तै छ है। तर अलिकति आज अलिकति सङ्केत दिएकोले मान्छेहरू सबै डराए, तर त्यो सङ्केत खासै त त्यो हुँदैन थियो।
हजुर
प्रहरीले अलिअलि डर देखाइदिएको सबै अलिक लाग्यो क्या, साथीहरू सबै भित्रभित्र।
हजुर।
अब
मुक्कुमलुङ एउटा धार्मिक आस्थाको केन्द्र जस्तो ठाउँमा जबरजस्ती केबल कार बनाउने यो कस्तो?
त्यो चाहिँ यो सोह्रआना हामीलाई हेपा प्रविधि हो क्या, हामीलाई हेपेको हो होइन।
हजुर हजुर।
तर यो चाहिँ के भने सरकार पक्षले पनि बुझ्नुपर्ने कुरा हो। अब हामीलाई त पेलेरै लान्छु भन्ने कुरा गर्नुहुन्छ, तर पेल्नु चाहिँ सक्नुहुन्न है फेरि, होइन।
जनता हो नि त।
जनता हो, जनता हो नि त, ऊ भनेको छ नि त, लुहा अरे नि त, लुहाको खम्बा अरे जनता भनेको होइन। अब जनतालाई नि अब पेलेपछि त अब सरकारले अब अर्कोचोटिको सरकार त फेरि अलिक गाह्रै होला। जनतासँग त कसै केही लाग्दैन कि।
है
त्यसकारण उहाँहरूले पनि संयम अप्नाएर चाँडोभन्दा चाँडो होइन उहाँहरूले चाहिँ नि त्यो वार्ता टोली गठन गरेर समन्वय गर्नुपर्छ। समन्वय पनि कस्तो भने अब चाहिँ त्यो बनाउने पक्षमा होइन, नबनाउने पक्षमा चाहिँ समन्वय गर्नुपर्छ र शान्ति हुन्छ, नत्र भने अझै आन्दोलन चाहिँ चर्किन्छ।
है। हस् दाजु, धन्यवाद दाजु। भानुचोक मासतिरको यो दृश्य स्वतन्त्र नागरिक समाज धरानमा सक्रिय एउटा समूह छ। त्यो समूहले चाहिँ यो बन्दको यतातिर चाहिँ उहाँहरू आन्दोलनमा हुनुहुन्छ र यो क्रममा स्वतन्त्र नागरिक समाजकै अध्यक्षज्यू हाम्रो समीर तामाङजी हुनुहुन्छ। समीरजी नमस्कार।
हजुर नमस्ते।
आन्दोलनमा
यो बाध्यता हो हाम्रो रहर होइन यो, होइन?
हजुर हजुर।
तपाईँको चाहिँ नि विकास गर्छु भनेर होइन, प्रकृति र संस्कृतिको तहस नहस बनाएर जुन प्रकारले विकास गर्न खोजिरहेको छ होइन, त्यसको हामी घोर निन्दा गरेर चाहिँ हामी आज दिनरात संस्कृतिको र तहस नहस बनाउने एउटा जुन प्रकारको एउटा प्रपञ्च गरियो, त्यो चाहिँ एउटा प्रविधिको नाम हेर्नुहोस्।
प्रकृति र संस्कृति तहस नहस, ओहो हजुर।
हामी त विकासलाई नै तिनवटा आधारशिला मानेर विकास गर्नुपर्छ भन्ने हो, एउटा प्रकृति, प्रविधि र संस्कृति। अब यो प्रविधिको काम के हो पहिला कुरो होइन, सहजीकरण गर्न, प्रकृतिलाई बचाउनु पर्यो, संस्कृतिलाई बचाउनु पर्ने हो नि त। उसले तहस नहस गर्छ भने त्यो विकासको अर्थै लाग्दैन क्या। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने कमसेकम अब हामीले यो विकासको मोडालिटीलाई अलिकति आम नागरिकले पनि बुझ्न आवश्यक छ। आज मुक्कुमलुङ एउटा चाहिँ नि तपाईँको पाथीभरा जुन ठाउँमा चाहिँ होइन, के हो त त्यो, त्यहाँको के छ त, त्यहाँको जनताको चाहना के हो, त्यहाँको अस्तित्व, त्यहाँको मुन्धुमी के हो, त्यहाँको इतिहास, भूगोल, इतिहास र त्यसो तपाईँको चाहिँ सभ्यतासँग जोडिएका कुरालाई जबरजस्तीकरण गर्नु चाहिँ यो चाहिँ एकदमै तपाईँको कुनै हालतमा दिनु हुँदैन। किनभने राज्यले चाहिँ तपाईँको सबै होइन, सबै धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, इतिहास, भूगोल सबै कुराको संरक्षण गर्नु पऱ्यो नि त। तर यहाँ के भयो भने नि स्वास्थ्य, शिक्षा त तपाईँको कब्जा गरिदियो गरिदियो। हेर्नुहोस् के गरेर कब्जा गर्यो भन्दाखेरि तपाईँको चाहिँ नि निश्चित व्यापारीहरूलाई, निश्चित व्यवसायीहरूलाई होइन के गर्यो भन्दाखेरि चाहिँ ती व्यवसायहरूलाई तपाईँको चाहिँ नि एक प्रकारले तपाईँको चाहिँ नि सुम्पिदियो क्या। आज स्वास्थ्य शिक्षा जस्तो कुराहरू के भइदियो हाम्रो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि व्यापारीको हातमा। अब हुँदा हुँदा के हो भन्दाखेरि आस्थाका केन्द्र, धार्मिक स्थलहरू, त्यस्ता चिजलाई पनि अब के गर्न थाल्यो, अतिक्रमण मात्रै होइन नि, पैसा कमाउने थलो बनाउन थाल्यो नि यहाँ त व्यक्तिले, त्यो पनि तपाईँको राज्यले हो र।
अतिक्रमण गर्न
यहाँ धेरैजनाले विकास विरोधी, विकास विरोधी, त्यो राज्यले गरे भन्ने मान्छेलाई धेरै लाग्दो रहेछ क्या। त्यो राज्यले गरे होइन, त्यो त एउटा कुनै एउटा व्यापारीले हिजोको समय शेर्पा ग्रुपले तपाईँको चाहिँ नि हात निकालेको हो नि त त्यो कुरो बुझ्नु भएन। यतिको तपाईँको चाहिँ नि मालिक तपाईँको चाहिँ नि उसले चाहिँ तपाईँको यो गर्नु हुँदैन भनेर उसले छोडेको हो क्या 71 सालमै। उसले आएर फेरि 78 सालमा के गर्यो भन्दाखेरि चाहिँ अहिलेको तपाईँको चाहिँ नि यो तपाईँको के अरे नाम हाम्रो व्यापारी चन्द्र ढकाल हो, उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसको चाहिँ सबै राजनीतिक है तपाईँको चाहिँ नि राजनीतिक ठुल्ठुला पार्टीका सबै मान्छेलाई कब्जा गरेर एक प्रकारले तपाईँको चाहिँ नि त्यहाँ त्यो ठाउँमा चाहिँ लगानी गर्ने है।
चन्द्र ढकाल
यो लगानी कहाँबाट आएको मलाई अचम्म लाग्छ क्या। म पनि सानोतिनो व्यवसाय गर्ने, व्यवसायको एउटा नर्म्स हुन्छ क्या, कहाँ लगानी गर्ने हो, कुन ठाउँमा लगानी गरिन्छ भन्ने कुरा हो। तर यस्तो ठाउँमा लगानी गर्दैन नि जुन ठाउँमा तपाईँको आफ्नो लगानीको ग्यारेन्टी छैन, कि त त्यो फोकटमा कहीँबाट आएर आएको पैसा हुनु पर्यो, होइन भने नि त्यसले साँचो र रियलमा त्यसले चाहिँ तपाईँको चाहिँ नि जनतालाई राज्यलाई तिरेर गरेको यदि करको पैसा हो भने नि र उसले कमाएको पैसा हो भने त्यति सजिलो चाहिँ त्यस्तो ठाउँमा चाहिँ लगानी गर्न कोही जाँदैन। जहाँ चाहिँ तपाईँको दशकौँदेखि विवाद छ, त्यो विवादलाई हेर्ने हो भने त्यो विवादलाई कसरी रोक्नुपर्ने हो, त्यो विवादमा कसरी हाम फाल्यो त्यो मान्छे, मलाई अचम्म लाग्यो क्या।
भानुचोकमा एउटा इन्टरभ्यू गर्दैछु म आएन हो,
आज तपाईँको ग्लोबल आइएमईको सबै तपाईँको चाहिँ नि अहिले ब्रान्चहरू बन्द गर्ने चाहिँ नि तपाईँको भइरहेको छ।
सबै बन्द गर्यो।
बहिष्कार गरिरहेका छ। आज त्यो ग्लोबल
जनताले मन पराउनु पर्ने ब्याङ्क होइन।
आइएमईमा राख्ने लाखौँ भोलि गएर चाहिँ नि तपाईँको बचतकर्ताहरू अहिले तपाईँको चाहिँ त्रसित छन्, पैसा निकाल्नु पाएको छैन अरे अहिले। कुरो बुझ्नु, पैसा निकाल्नु चाहिँ नि तपाईँको चाहिँ नि अहिले निकाल्छु भन्दाखेरि पैसा पर्खिनु भन्ने कुरा आएको छ अरे है। भन्नुको मतलब चाहिँ के हो त? किन यसो भइरहेछ? किन उनीहरूले छिटो दोकान बन्द के अरे ब्याङ्क बन्द गरेर तपाईँको चाहिँ नि उनीहरूले गर्नुपर्ने स्थिति आउँदा त अहिले सबै मान्छेले पैसा निकाल्दो रहेछ क्या खालि।
अब एउटा समीरजी, अब हजुर समीरजी, अब यो आन्दोलनमा स्वतन्त्र नागरिक समाजको तर्फबाट निकै राम्रो उपस्थिति देखिरहेको छु, तपाईँहरूको समर्थन?
यस्तो एकदम हामी त 100% समर्थन गर्छौँ यो विषयमा है।
हजुर,
किनभने राज्यले तपाईँको चाहिँ नि यसरी एउटा व्यापारीको लागि, एउटा चाहिँ नि विशेष एउटा केही व्यापारी घरानाको लागि होइन यत्रो खर्च गरेको यत्रो चिज देखेर म आफै छक्क परेँ क्या। त्यो हजारौँ पुलिस प्रहरी आर्मी लगेर त्यहाँ सशस्त्र प्रहरी राखेर चाहिँ तपाईँको चाहिँ नि गोली ठोक्नु लाउनु भनेको चाहिँ त्यो कहाँसम्म न्यायोचित हो? त्यसले हुन्छ कति, के हुन्छ? त्यस्तै लगानी गर्ने पैसा ठाउँ धरान के अरे तपाईँको नेपालमा चाहिँ तपाईँको एक ठाउँ मात्रै हो र? अरबौँ पैसा लगाउनुहोस् न, बरु तामा खानी निकालोस्, के के खानीहरू निकालोस् न, यहाँको खानीहरू उत्खनन गरोस्, बरु कहाँ तपाईँको चाहिँ अरू लगानी गरोस् न होइन। त्यहीँ चाहिँ फेरि किन गर्नु पऱ्यो त होइन? त्यस कारणले गर्दाखेरि त्यो आस्थाको कुरालाई लिएर हरेक एङ्गलबाट पनि त्यो कुरा जायज देखिएन। र त्यो केबल कार गरिरहँदाखेरि त्यहाँको तपाईँको चाहिँ नि स्थानीयवासीको जनताको मर्म आवश्यक भावना त्यहाँ कुनै पनि मेल नखाएको कारणले गर्दाखेरि र त्यो चिज हुनु हुँदैन भनेर हामीहरू पनि लागेका छौँ। र राज्यले अब तत्काल वार्ता गराएर होइन त्यो चिज बिना शर्त।
यो अहिले वार्ताको कुरा गरिरहँदा तपाईँले ठ्याक्कै कुरा गर्नुभयो नि, वार्ता आह्वान गरिसकेको छ विज्ञप्ति निकालेर गृह मन्त्रालय र एउटा सहसचिवको संयोजकत्वमा वार्ता समिति गठन गरेको छ, के हो यो?
हजुर,
तपाईँ के भन्नुहुन्छ यो बारेमा?
यो एउटा कुरो उनीहरूले कमजोरी सोचेको होला, तर हामीले पनि जानेछौँ नि त, त्यस्तै मान्छे पठाउँछौँ नि त होइन। यहाँ तपाईँको चाहिँ नि उनीहरूले कुन लेभलको वार्ता गर्नु खोजेको छ त्यो त्यही लेभलको वार्ता हुन्छ नि त्यो यहाँ, त्यही लेभलको वार्ता हुन्छ।
है भनेपछि यो वार्ता समिति स्वीकार्य छैन।
होइन, यो वार्ता त कस्तो अचम्म लाग्दो क्या होइन, वार्ता बस्ने तर त्यही लेभलको बस्छ नि त वार्ता नि। सहसचिव लेभलको तल्लो त हाम्रो पनि छ नि त यहाँ, हामी पनि त्यही अनुसारको लेभलमा वार्ता बस्छौँ। भन्नु खोजेको अब टप लेभलको वार्ता भएको भए सबै कुराहरू समाधान हुन्थ्यो होला। तर हामी के भनिरहेका छौँ भने अब वार्ता बस्नुपर्छ, वार्ताले समाधान निकाल्नुपर्छ भन्ने हो, लडाइँ झगडा गरेर हुँदैन। त्यो केबल कार निर्माण छप्पै बन्द हुनुपर्छ। अब हामी अहिले यहाँ अहिले विभिन्न ठाउँमा विकेन्द्रीकृत छौँ।
पहिलो कुरा केबल कार निर्माण ठप्प अब
अब एक ठाउँमा फेरि हाम्रो शक्ति चाहिँ फेरि त्यहाँ केन्द्रीकृत गर्नु पऱ्यो भने राज्यको फेरि तपाईँको चाहिँ कुनै शक्तिले छेक्नेवाला छैन त्यहाँनिर, त्यो स्थितिमा पुग्न सक्छ अब।
है। हस्, thank you.
हस्।
दर्शक महानुभाव, यतिखेर चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्ष हाम्रो लीला बहादुर बुढाथोकी हुनुहुन्छ।
जनताको मागभन्दा बाहिर गएर राज्यले चाहिँ जबरजस्ती गोली हानेर कमाउ धन्दाको लागि अगाडि बढ्ने यो कुरा चाहिँ राज्य पहिले स्पष्ट हुनु पर्यो जनताको सामने। अहिले यो राज्यले चाहिँ के गर्दैछ भने जनताको इच्छा भावना मागभन्दा बाहिर गएर जबरजस्ती गोली हानेर केबुल कारको नाममा करोडौँ रुपियाँ कमाउने, करोडौँ रुपियाँ चाहिँ आय आर्जन गर्ने एउटा माध्यम, एउटा व्यक्ति, एउटा पार्टीको व्यक्ति परिचालन गरेर चाहिँ त्यो कमाउ धन्दामा लागेको हुनाले आउँदा दिनमा यसरी देश बन्दैन, यसरी चाहिँ समाज बन्दैन र समाजमा रहेका व्यक्तिहरूको चाहिँ दुःख चाहिँ न्यूनीकरण हुँदैन भन्नका खातिर आज हामी 9वटा जिल्ला आन्दोलन गरेर यो बन्द गरेर चाहिँ बन्दको आह्वान गरेर आज सडकमा जनताहरू आइराख्नु भएको छ। र 9वटा जिल्ला मात्रै होइन, अब नेपाल अधिराज्यभरिमा जतिवटा जिल्ला छन्, 75 76 जतिवटा जिल्ला बनाएको छ राज्यले, ती जिल्लाहरूमा चाहिँ अब आन्दोलन सुरु हुन्छ र आन्दोलन गर्नु पनि पर्छ। अहिले भनेको यो एउटा चाहिँ साङ्केतिक आन्दोलन हो। अहिले जुन आन्दोलन छ यो साङ्केतिक आन्दोलन हो। अब राज्यले सुनवाई गरेन, राज्यले सुनेन, राज्यले यसै गरी गोली हानेर अगाडि बढ्ने हो भनेदेखि अब यहाँ नेपालमा रहेका विभिन्न व्यापार व्यवसाय शैक्षिक संस्थाहरूदेखि लिएर सबै सुरु हुन्छ। यो चाहिँ बन्द गर्नको लागि जनताहरू चाहिँ एकदम बाध्यता पर्छन् र धेरै लामो समय भएको थियो नेपालमा आन्दोलन, यो चाहिँ नेपाल बन्द नभएको, यातायात क्षेत्र बन्द नभएको। राज्यले अब तिमीहरू चाहिँ हामी गोली हान्छौँ, तिमीहरू चाहिँ भोक भोकै तिर्खै तिमीहरू चाहिँ अब चाहिँ सडकमा आऊ है भनेर राज्यले आह्वान गरेको हुनाले राज्यको माग पुरा गर्नको लागि आज हामी सडकमा आएका हौँ।
दर्शक महानुभाव, यो सडकको बसाइ, यो आन्दोलन यहाँले देखिरहनु भएको छ। खुल्ला सडकमा यसरी उहाँहरू बसिरहनु भएको छ।
र यो आन्दोलन एउटा आस्थाको केन्द्र र आस्थाको धरोहर बचाउनका लागि हो आन्दोलन। दर्शक महानुभाव, दर्शक महानुभाव, भानुचोकको यो दृश्य र योभन्दा अगाडि सिर्जना बेघाले भन्नुभएको थियो, यो ठाउँमा चाहिँ अहिले चाहिँ कस्तो छ भने मुख्य चोकमै आन्दोलन केन्द्रित हुने भन्दा पनि चाहिँ उहाँहरूलाई आन्दोलन कार्यालय चाहिँ चोकमा नबस्दिनु भनेर प्रहरीले आग्रह गरेको रहेछ। र यो ठाउँबाट अहिले केही दूरी तल परतिर चारैतिर घेरा छ। यो ठाउँ अहिले सवारी साधनहरू पनि नभएको अलिक सुनसान सुनसान टाइपकै छ, यहाँले देखिरहनु भएको छ। अब यो चाहिँ विभिन्न घटकहरू सम्मिलित यो आन्दोलनले गर्दा अहिले मुक्कुमलुङ बचाउने अभियान र यो आन्दोलनले गर्दा अहिले यसरी भानुचोक क्षेत्र सुनसान भएको छ। दर्शक महानुभाव, शान्तिपूर्ण आन्दोलन रहँदा पनि प्रहरीको धरपकड र राज्यको आतङ्क र दमन भन्ने कुरा छ। म यहाँलाई यो दृश्य देखाउँदैछु। अब यो आन्दोलनको क्रममा यतिखेर किराँत याक्थुङ चुम्लुङ सुनसरी अध्यक्ष मोहन हुक्पा चोङबाङजी हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार।
नमस्कार।
आन्दोलन कडा भइरहेछ धरानमा,
जो आजको आन्दोलन यहाँ चाहिँ हिजोभन्दा आज चाहिँ धेरै
कडा भएको छ।
आन्दोलन कडा भएको छ। तापनि किनभने यहाँ अब आज प्रशासनहरू निकै थपेको छ र हाम्रो पनि निकै थपेको छ, तर अहिलेसम्म स्मुथली राम्रै जाँदैछ, शान्तिपूर्ण नै छ यहाँ चाहिँ।
हजुर, शान्तिपूर्ण छ अहिलेसम्म भनेपछि पक्राउ परेका साथीहरू अझसम्म रिहाई नगरेको समस्या।
पक्राउ परेकोहरूले चाहिँ माथि जो अब मन्त्रीको आदेश अनुसार, प्रधानमन्त्रीको आदेश अनुसार उहाँहरूले कुनै ठाउँमा पनि हामीले अहिलेसम्म रिहा गरेको छैन।
हस्। दर्शक महानुभाव, यतिखेर म देशी लाइन क्षेत्रमा छु र देशी लाइन क्षेत्रको यो दृश्य यहाँले देखिरहनु भएको छ। कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ अहिले बजार पसलहरू खुल्ला भए पनि तपाईँको चाहिँ बन्द चाहिँ कडा पारिएको छ र बजार पसलहरू अत्यन्त खुल्ला छन्, तर अहिले चाहिँ बन्दकर्ताहरू चाहिँ भानुचोकदेखि चारैतिर छरिएर यो अगाडि देखिरहनु भएको छ माछा भौडी क्षेत्र, त्यहाँ पनि चाहिँ अहिले बन्दकर्ताहरू उभिने रहनु भएको छ। यसरी सडकमा बसेर आन्दोलन, मुक्कुमलुङ आन्दोलन अहिले तीव्र गतिमा अगाडि बढिरहेको छ। पूर्वमा पूर्व अशान्त हुन गइरहेको छ। यो बारेमा सम्बन्धित निकाय र राज्य पक्षले गम्भीर रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। र यो माछा भौडी क्षेत्र हो दर्शक महानुभाव, यो माछा भौडी क्षेत्रको यो दृश्य अहिले यहाँले देखिरहनु भएको छ। यो आन्दोलनले अत्यन्त चाहिँ एउटा शान्तिपूर्ण आन्दोलन भइरहेको छ, तर प्रशासनको धरपकड भने हिजो भएको थियो, अहिलेसम्म चाहिँ भएको छैन। र यिनै विषय र प्रसङ्ग राखेँ धरानको मुक्कुमलुङ आन्दोलनको बारेमा पछिल्लो अवस्था के छ भन्ने बारेमा मैले यहाँलाई जानकारी दिएँ। भानुचोक धरानका विभिन्न ठाउँहरू मैले देखाइसकेँ र यिनै विषय र प्रसङ्ग राख्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय तराई।